You by.
Nestle Everyday Jeevan Sathi in association with LIC Nepal Jeevan Sathi रहनेछ साथ जीवन पश्चात।
सम्बन्ध र संयोगको मिलन पनि रोचक हुन्छ। संयोगले जुराउँछ भने सम्बन्धले त्यसलाई जोड्छ। नमस्ते अनि स्वागत छ यहाँलाई नेस्ले एभ्रिडे जीवन साथीमा र म हुँ माल्विका सुब्बा। र आज हामीले जीवन साथीमा यस्तै एउटा जोडीलाई निम्ति आएका छौँ। कसरी उहाँको संयोगले भेट भयो र उहाँले सम्बन्धलाई कसरी प्रगाढ बनाउनु भयो। नाटकबाट आफ्नो यात्रा सुरु गर्नुभएका र टलक जङ भर्सेस टुल्केबाट आफ्नो फिल्म क्षेत्र सुरु गर्नुभएका रवीन्द्रसिंह बानियाँ यहाँले अझै चिन्नुहुने पशुपतिप्रसादको हनुमानजीको क्यारेक्टरबाट हो र आज उहाँसँग हुनुहुन्छ उहाँको जीवनसाथी होममेकर सीता श्रेष्ठज्यू। स्वागत छ यहाँलाई। नमस्ते सीताजी, प्लिज आउनुहोस् न।
नमस्ते। नमस्ते,
नमस्ते रविन्द्रजी, thank you so much for coming.
हस् त,
बस्नुहोस् न। आज जीवनसाथीमा आइदिनु भएकोमा धेरै धेरै धन्यवाद छ यहाँहरूलाई।
यहाँले सम्झिनु हो, त्यसको लागि पनि धेरै धेरै धन्यवाद।
हजुर, thank you so much.
धन्यवाद हजुरलाई पनि।
थिएटरबाट आफ्नो जर्नी सुरु गर्नुभएको यहाँले, सीताजीले पहिला टेलिमार्केटिङमा काम गरिसक्नु भएको रहेछ, ट्राभल एजेन्सीमा पनि काम गरिसक्नु भएको छ।
हजुर,
यहाँहरूको भेट चाहिँ कसरी भयो?
हाम्रो भेट चाहिँ राष्ट्रिय नाचघर।
हजुर,
राष्ट्रिय नाचघर अब त्यति बेला कस्तो थियो भने, म हुन त मैले चाहिँ +2 पढ्दादेखि नै जब गर्थेँ। अनि त्यति बेला खासै राष्ट्रिय नाचघर जानुमा चाहिँ मेरो भन्दा पनि मेरो बहिनीले चाहिँ डान्स क्लासहरू सिक्ने भन्दै थियो। अनि एकजना दाइलाई थाहा रहेछ त्यहाँको बारेमा। अनि त्यति बेला बहिनी अलिक बिरामी थियो। अनि त्यहाँ म पनि यतिकै मेरो +2 सायद सकिसकेको थियो। अनि तपाईँले त्यहाँ एक्टिङ सिक्नु न भन्नुभयो कि जति बेला मलाई एक्टिङको केही थाहा थिएन है। अनि यतिकै के हो त भन्दा भनेर होइन, आफूलाई चाहिँ जाउँ न त के हुन्छ र, खालि यतिकै फ्री छु भनेर जाँदाखेरि चाहिँ पछि उहाँसँग भेट्न आएको, मैले चाहिँ उहाँलाई भेट्न गएको जस्तै नै हो
मलाई भेट्न आए जस्तो मात्रै
भयो।
कि। हजुर गरेँ
तर तपाईँले एक्टिङको कोर्स चाहिँ गर्नु भएन?
होइन, 6 मन्थको क्लास
6 मन्थ हजुर गरेँ,
गर्नुभयो। अनि नाटकमा पनि भाग लिनुभयो कि
तर नाटकमा गरिनँ। त्यहाँ जति पनि ट्रेनिङ पिरियडभरि चाहिँ अब हुँदाखेरि प्र्याक्टिकल गर्दाखेरि जे गरियो गरियो, तर खासै अरू केही गरेन, त्यो पछि गरिनँ।
कन्टिन्यू चाहिँ गर्नु भएन? सो त्यही बेलामा तपाईँले पनि त्यसैमा ट्रेनिङ लिइरहनु भएको थियो कि
हो, एउटै हामी सिक्स
एउटै ब्याच हामी हो।
एउटै ब्याच?
हो, हामी 6 ब्याच हो त्यहाँको।
हजुर
अब मैले जस्तो के भने त्यो बेलाको जुन खालको एउटा त्यो उमेर थियो, जे देख्यो त्यही बन्न मन लाग्ने हुन्छ नि। अब फुटबल खेलेदेखि भने रोनाल्डो जस्तै बन्न पायो भने मान्छेहरूको एप्रिसिएसन जहाँ छ त्यहाँ गएर उभिउँ जस्तो हुने रहेछ त्यो उमेरमा। त्यही क्रममा अब मान्छेहरूलाई फिल्म नाटक भन्ने त एक खालको सबैको एटेन्सन पाउने ठाउँ भएर अनि त्यहाँ पुगेपछि हामीहरू भेट भयो।
हजुर,
तर मलाई याद छैन त्यो पहिलो भेट, किनभने के हुँदो रहेछ भने जीवनमा
उहाँले अलरेडी मैले क्वेसन सोध्नुभन्दा अगाडि नै
मतलब कस्तो हुन्छ भने मैले त्यो बेला रियलाइज गरेको कि दुई तरिकाले मान्छेलाई मान्छे मन पर्दो रहेछ। एउटा राम्रो लागेर मन पर्दो रहेछ, एउटा मन परेर राम्रो लाग्दो रहेछ। जस्तो मैले हाम्रो क्लास सकिँदै जाने बेलासम्म, किनभने कोही धेरै राम्री अथवा कोही एक्स्ट्रा ऊ छ भने त पहिल्यैचोटि याद भइहाल्छ नि देख्ने बित्तिकै। मैले क्लासमा हुँदाखेरि पनि कहिले पनि हेरेर याद गरेर हिँड्छु। तर जब दसैँको बिदा हुने बेला भयो, अनि हामी बिदा हुने बेलामा घर जाने भयो, एक महिना छुट्ने, अनि सबैजना हामी कफी खाएर बस्दाखेरि लेडिजहरूसँग बढी म मिल्थेँ। अनि सबकै घरबाट बिहेको कुराहरू आउने त्यो बेला होइन, बिहेको कुरा आएको छ भनेर उहाँले कुरा गर्नुभएको थियो।
हजुर। सो त्यतिखेर तपाईँहरू 17-18 वर्षको हुनुहुन्थ्यो।
हजुर त्यो टिनेजरमा त आइहाल्छ है बिहेको कुराहरू
हो हो हो।
पहिला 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 पहिला
घरहरूमा पहिला पहिला, अहिले त त्यस्तो केही छैन।
अनि मलाई त्यत्तिकै कुरा आउँदाखेरि अनि अब मेरो पनि गाउँमा एक खालको त्यो के भन्ने त्यो लभ लेटर पठाउने तर देख भेट होइन खालको गाउँमा एउटा त्यो हल्ला पार्ने, हल्ला मात्रै हुने खालको लभ हुन्थ्यो गाउँमा होइन, स्कुल पढ्दाखेरि।
टाढाबाट
अनि मैले भन्थेँ उहाँहरूलाई, मेरो त छ, अब गएर बिहे गर्नु पर्ला ढुक्कै भनेर भन्थेँ। अनि मलाई त्यो केही पनि थिएन।
अलिकति गफ।
अनि उहाँहरूले मलाई एउटा उहाँको आन्टी चाहिँ के अरे जापानमा हुनुहुन्थ्यो, अनि एउटा जापानिज उहाँको देवरले चाहिँ उहाँलाई एकदमै मन पराइरहेको छन्, बिहे गर भने भनेछन्। अनि म त बरु आधा पेट खान्छु तर विदेशीसँग विदेश बिहे गरेर त जान्न भने। मैले फर्केर एकचोटि हेरेँ कि फेरि होइन को होइन कि यस्तो कुरा गर्ने मान्छे भनेर।
को रहेछ भनेर।
किनभने जस्तो के हुन्छ भने नर्मल्ली हेरेको बेलामा तपाईँले कसैलाई पनि त्यति घरेर हेर्नु भएको हुँदैन कि।
हो,
त्यति कुरा गरेपछि मलाई एकचोटि एटेन्सन के भयो भने अहिलेको जमानामा मान्छे डुप्लिकेट बिहे गरेर विदेशको लागि पैसाको लागि त्यस्तो गरेर हुन्छ, एउटा को केटी आयो यस्तो यो जो फेरि जापानिजले बिहे गर्छु भन्दाखेरि पनि होइन आधा पेट खान्छु त म नेपालीसँग बिहे गर्छु भन्ने केटी असल छ कि क्या हो, यसरी हेरेँ। अनि हेर्दाखेरि के भयो भने यस्तो गरेर नेपालीसँग बिहे गर्छु भनेपछि त्यो नेपाली को होला, भोलि जाँड खाएर पिट्यो भने भोलि उसलाई त्यो बेला त रिग्रेट हुन्छ नि त, मैले यस्तो छोडेर पनि यहाँ नेपाली भनेर बसेँ, अब उसलाई दुःख दियो भने अनि मनमनै आफूलाई सोचेँ, मलाई आयो मनमा, अनि मैले मनमा सोचेँ म त रक्सी पनि खान्न, म त जहाँ पनि गर्दिनँ, म बरु असल छु
त्यो चाहिँ तपाईँलाई आफूलाई भाव भयो, ओहो चिन्ता परिसकेको रहेछ।
आफूले आफू
भने आफूले आफूलाई उसको योग्य हुन्छु कि भनेर यत्तिकै सोचेँ। अनि घर गएर एउटा कविता लेखेँ। अनि त्यो कविता लेखेर अनि पछि कृष्ण गौतम भन्ने हुनुहुन्थ्यो हाम्रो होचो कलाकार हुनुहुन्थ्यो एकजना, अहिले अमेरिकामा हुनुहुन्छ।
ओहो, ओ my God,
अनि ऊ मार्फतबाट अनि थाहा छैन त्यो दिनपछि अनि मैले जब तपाईँलाई हुन्छ नि कसैको बानी मन पर्न थाल्छ नि फर्केर सबै कुरा मन पर्न थाल्छ, जब कसैलाई मन पर्दैन सबै कुरा मन पर्दैन भने जस्तै
wow.
कुनै एउटा कुराले टच गर्यो भनौँ न।
एउटा कुराले ट्रिगर गर्यो। अनि मैले सम्झिन थालेँ यो मान्छे त कति असल, कहिल्यै रिसाउँदैन, सधैँ हाँसेर बोलेको छ, मान्छे पनि एकदम जेन्टल। अनि त्यो त्यहाँपछि सबै मन पर्न थाल्यो, हो त यो पनि ठिक, यो पनि ठिक, यो पनि ठिक। अनि त्यो लभ लेटर भन्दा पनि त्यो कविता मेरो मनमा त्यो भाव आएको भाव चाहिँ अनि मैले कृष्ण गौतम मार्फतबाट उसलाई भन्न पठाएँ। अनि त्यो अर्को दिनको क्लासमा त ऊ मेरो मुखमै हेरेन, त उसले भनिदिइसकेको रहेछ।
ओके, तपाईँलाई एकैछिन रोकेँ है मैले। यो भइरहँदा तपाईँले रविन्द्रजीलाई याद गर्नुभएको थियो?
त्यहाँ भन्दा नि क्लासमा अब सबै फ्रेन्डहरू एज अ हजुर साथी जस्तो हेल्पफुल चाहिँ एकदमै हेल्पफुल हुनुहुन्थ्यो उहाँ।
थाहा थियो, साथी जस्तै हुनुहुन्थ्यो। अनि त्यो चिठी, त्यो कविता पाउँदा चाहिँ
कविता पाउँदा चाहिँ अनि मलाई चाहिँ फेरि कस्तो हुन्थ्यो भने कोही मान्छेहरूले अलिकति भनौँ न ए यसले अलिकति मन पराइरहेछ यस्तो भन्दा पहिला चाहिँ अब फ्रेङ्कली गफ गरिरहँदा होइन, साथी एज अ फ्रेन्ड भन्दाखेरि अब अर्कै हुन्छ। अब मन पराइरहेछ भने कता कता अलि कस्तो ए यो मान्छे अप्ठ्यारोमा लाग्ने, अनि यो मान्छे कस्तो भने जस्तो लाग्थ्यो कि डर लाग्ने कि बोल्नै त्यहाँबाट मुखले हेर्न मन नलाग्ने, ऊ नजिक आएपछि चाहिँ झन् यस्तो आफै कामेको जस्तो होइन, एकदमै डर लाग्ने कि त्यस्तो भयो कि
अप्ठ्यारो लाग्ने, ल
रातो मुख लगाएर अब म त के हो के हो एक्सेप्ट गरे हो कि होइन कि होइन, अनि निहुरेर हिँडेँ।
उहाँसँग चाहिँ बोल्नै नसक्ने के।
अनि मलाई याद छ भक्तपुर बस पार्कमा अनि हामी त बिहानै 7 बजे क्लास हुन्थ्यो। अनि मैले के भने भोलिपल्ट शनिबार थियो, माघ 6 गते हो, मलाई याद छ, 15 वर्ष अगाडि होला। अनि मैले के मात्रै भनेर हिँडेँ भने भोलि म 7 बजे यहाँ कुरिरहेको हुन्छु, मलाई थाहा छ तिमी आउँछौ, यति भनेर हिँडेँ। अनि भोलिपल्ट म गएर कुरेर बसिरहेँ आएँ।
आउनुभयो,
अनि हामी त्यो भक्तपुरको सिद्ध पोखरीमा, अनि मैले सबै आफ्नो ब्याक स्टोरीहरू पनि भनेँ, किनभने म कस्तो खाले हो, मलाई के कुराले हाम्रो लभ चाहिँ के हुँदो रहेछ भने हामी खुसी बनाउने नाममा आफ्नो कमजोरीहरू लुकाउने, अनि पछि त तपाईँले त जो भनेर तपाईँले बनाएको इमेजिनरी मान्छे हुन्छ त्यो त अर्कै निस्किन्छ नि त भोलि घरमा आउँदा। त्यो चिजले नहोस् भन्ने मैले पहिले भएर भने मैले म चाहिँ यस्तो यस्तो हो, मलाई यस्तो चिज मनपर्छ, यस्तो हो, मेरो पुरानो पहिला कुरा यस्तो पनि थियो, मेरो गर्लफ्रेन्डहरू सबै भने, अनि उसले पनि मलाई भन्यो।
त्यो चाहिँ अनेस्ट भएरै सुरुमै भन्नुभयो सबै कुराहरू।
अनि त्यहाँपछि एक खालको भनौँ न इन्टरकास्टको अब अर्को समस्या फेरि, अब म त एउटा छोरो, बुवाहरू 3 दाजुभाइ हुनुहुन्छ, कसैको पनि छोरा छैन। अनि मलाई मेरो परिवारमा कसैले पनि त्यो विद्रोह गरिसकेको थिएन त्यो फ्यामिलीहरूमा, अब म पहिलो भएँ।
हजुर
अनि मैले यसो सोचेँ, हामी त्यत्रो पढ्दाखेरि पनि कुरा हुन्थ्यो, नमुना आफू चाहिँ इक्जाम्पल बन्नुपर्छ भनेर मैले यो विद्रोह गरेर गणतन्त्र प्रजातन्त्र मेरो त्यो बानिया फ्यामिलीमा ल्याइदियो भने भोलि भाइहरूलाई त दाइलाई देखाएर पनि सजिलो हुन्छ नि, म यति त कदम चाल्नुपर्छ, त्यो चाल्नको लागि मात्रै चाले होइन, आइपरिसक्यो भन्ने भयो।
सजिलो हुन्छ।
अनि किन पनि धेरै समय हामी प्रेममा बस्यौँ भने सिधै गएर भनेनौँ कि हामी यस्तो छौँ भने, तर उहाँहरूले थाहा पाउँदाखेरि पनि अनि न्युजहरूले यस्तै टेलिभिजनहरूले सपोर्ट गरे हामीलाई। कस्तो भने न्युज आउँथ्यो नि त, प्रेममा परेर फलानु पागल भयो भनेर, झुन्डेर मऱ्यो भनेर आउँथ्यो नि त।
ला
अनि त्यो देख्दा बुवा मम्मीहरू त डराउनुहुन्छ नि त, एउटा छोरो केही भनिहाल्यो भने केही हुन्छ कि। अनि त्यो साइलेन्टली 10औँ वर्षसम्म त अब त्यो स्वीकार्य स्थिति बन्छ कि
सो 13-14 वर्षसम्म यहाँहरूले भनिसक्नु भएको थिएन कि भनिसक्नु भएको थियो?
होइन। 2-3 वर्षपछि त
होइन
भनि नै हाल्नुभयो
भनिसकेर म त घरमै जान्थेँ, भाइहरू थिए, मलाई अहिले पनि भाइले सालो भन्छ, हामी तर भाइ हो, भाइ भन्छन् मलाई, दाई भन्छन् सबैले, उसको बहिनीले पनि दाई भन्छन्।
मेरो घरमा चाहिँ त्यो दिदी भिनाजु अथवा भन्ने टाइपको होइन कि दाइ नै भन्छ कि उनीहरूले अहिले पनि भिनाजु बिहा गरेपछि भिनाजु भनेर भन्दा दाइ नै भन्नुहुन्छ।
अहिले पनि? हजुर
हाम्रो चाहिँ पहिल्यैदेखि एउटा दाजुभाइ दिदीबहिनी हाम्रो घरमा सुरुदेखि नै आउनुहुन्छ।
अनि ऊ फेरि एकदमै त्यो घर परिवार सबलाई हेर्नुपर्छ आफू, किनभने सबैको फ्यामिलीमा त्यस्तो हुन्छ कि जसले आफ्नो सपनालाई चाहिँ थाती राखेर अरूको सपनालाई पुरा गर्नुपर्छ भनेर।
हजुर।
अब मैले बिहे गरौँ भन्यो भने पर्खिन, भाइहरू बहिनीहरू छ, म यिनीहरू एसएलसी पास गर्छन्, म कराउँछु यिनीहरूलाई अनि बिहे गर्ने, अनि फेरि आइए गर्छन्, यस्तो के भने ऊ परिवार हेर्ने, एकदम परिवारलाई आफ्नो सबै सपना गरेर। अनि ऊ बाहिर गएर पनि पढ्न गएर पनि धेरै वर्ष किन बस्यो भने हामीलाई सपोर्ट गर्न कि। जस्तो म अहिले
सो तपाईँ बाहिर पनि विदेश पनि बस्नुभएको थियो?
बाहिर
मलाई एप्रिसिएसन गर्नलाई आउँदैन अगाडि त, तर अहिले यहाँ भएर भने मात्रै होइन, म जहाँ छु जे छु उसकै कारणले हो। किनभने म यस्तो स्ट्रगलको बेलामा नाटकहरू गर्दाखेरि पैसा त छोडिदिनुहोस् कि, मैले अब गाउँबाट लिएर आउनु पर्थ्यो पैसा, बुवा आर्मीमा हुनुहुन्थ्यो, उसले बाहिरबाट पठाएको पैसाले म यहाँ स्ट्रगल गरेर बसेको। अनि उसले के भन्यो भने तिम्रो सपना केही त होला नि, तिमी यसो गर्न। उसलाई चाहिँ बच्चाहरू पाल्ने, बुढाबुढीहरू पाल्ने खालको त्यो केयर सेन्टर जस्तो बनाउनु पायो हुन्थ्यो भन्ने थियो। मैले त्यो चिज चाहिँ फर्केर आएर गर्छु, म गर्न पायो हुन्थ्यो, त्यो बिजनेस त हुँदैन तर त्यो समाजसेवा हो, म गर्छु भन्थ्यो। तर उसको सपना तपाईँको सपनै मेरो सपना हो, तपाईँको सपनालाई हाम्रो कम्बाइन सपना बनाऊ न भन्ने। अनि त्यो कुराले मलाई जहिले के लाग्ने भने एउटा आफूलाई मेटेर म एउटालाई बनाउनलाई उसले गरेको त्यो जुन त्यो तपस्या त एकदम त्यो एप्रिसिएसन गरेर शब्दमा
हजुर, यतिखेर सीताजीलाई सोध्नु मन लाग्यो, तपाईँको मनमा के भाव चलिरहेको छ? यति धेरै नयाँ, सायद केही नयाँ कुरा हुनसक्छ रविन्द्रजीले आज पोख्नु भएको छ होइन, यहाँको सेक्रिफाइस जसले गर्दा उहाँलाई सहयोग पुर्यायो, परिवारलाई सहयोग पुर्यायो।
I have no word. मलाई उनी शब्द नै छैन कि अब म आफै एकदमै इमोसनल भइरहेको छु होइन।
होइन।
अब
कस्तो स्कुलिङ भयो भने हाम्रो, मैले अब अहिलेसम्म आमा बुवाहरूलाई I love you भनेको छैन। हामी ल माया देखाउन नजान्ने, मनमा छ कसैलाई पनि नदेखाउने संस्कारमा हुर्केको मान्छे हो म चाहिँ। माया छँदैछ नि माया त, तर गाली चाहिँ देखाइहाल्ने।
त्यस्तो खालको हुनुहुन्छ उहाँ चाहिँ।
मैले आज पहिलोचोटि होला यति धेरै यसरी भनेको, किनभने त्यो दुईजना मात्रै बस्दाखेरि हामी बरु त्यो स्कुलमा चाहिँ I love you भन्यो होला कतिजनालाई, तर उसलाई अहिले एकसम्म एकचोटि पनि भनेको छैन। त्यो के हुँदो रहेछ भने त्यो देखावटी हुन्छ कि अथवा त्यस्तो किन चेपारे पार्ने भन्छ नि हाम्रो त, चेपारे किन पार्नु पऱ्यो,
यसो गरौँ न त, आज हामी रेकर्ड ब्रेक गरिदिउँ न त, रेकर्ड ब्रेक गरिदिउँ। अब यो अरू बेला मैले पछि गराउँथेँ किनभने हामी एकदम मोमेन्टमा छौँ होइन। रविन्द्रजीले सीताजीको आँखामा आँखा मिलाएर हेरेर हात समातेर आज मायाका शब्द केही भनिदिनुहोस् ल। अझै मिल्छ भने तपाईँलाई जुन त्यो कविता याद छ भने, त्यो अलमोस्ट 15 वर्ष अगाडि लेखेको कविता याद छ भने त्यो कविता भनिदिनुहोस् ल।
तर यस्तो राम्रो कविता थियो होइन, मैले राखिराखेको थिएँ।
कहाँको
मैले चाहिँ त्यसलाई चाहिँ फोटो के अरे लेमिनेसन गरेर नै राख्छु भनेको थिएँ कि, तर अहिले सायद खोज्यो भने पाइन्छ होला बुकहरूमा पहिलाको।
उहाँलाई याद छ होला नि।
उहाँलाई नि बिर्सिसक्नु भयो होला अब त्यति बेला लेख्नु भएको।
होइन। मेरो भाव चाहिँ कस्तो थियो भने मेरो खडेरी यो मेरो यो खडेरी
मनभित्र खै के के हो,
ल ल, त्यही भावलाई याद,
मनमा
चट्टानमा एउटा बिरुवा उम्रियो रे, धेरै बिरुवा उम्रियो रे, कुनै मैले एउटै बिरुवा रोजेँ रे, के के के
तिम्रो मायाको त्यस्तो थियो एउटा।
स्विट। ल एकचोटि जाओस् न त मायाका शब्दलाई तपाईँहरू एकअर्कालाई हेर्नुहोस् त, ल एकअर्कालाई हेर्नुहोस् त।
त्यो बिरुवालाई हुर्काउन र के के गर्न भन्दै हुनुहुन्थ्यो।
आज म यहाँ कहिलेकाहीँ काउन्सिलर पनि भइन्छ यहाँ होइन, लभ काउन्सिलर हो। एकचोटि उता ल रेडी हुनुभयो उहाँ, अलि अलि नजिक गइस न, अलि अगाडि एकदम।
है
मलाई म अब छैन है यहाँ, हामी छैनौँ, कोही क्यामेरा छैन, यो तपाईँहरूको प्राइभेट मोमेन्ट हो होइन।
लाज लाग्छ मलाई।
मलाई हेर्न पाइँदैन है, उहाँलाई हेर्नुपर्छ, हात समात्नुपर्छ, तर
हो ए हो,
यता यता हेर,
मलाई नहेर्नु है, म छुइनँ यहाँ।
मैले नि बोल्नुपर्छ त्यसमा।
तपाईँ सुन्नु न एकछिन।
I love you, thank you. आजसम्म मैले अब दुईजना मात्रै बसेर यसरी कुरा त गरेको छैन कहिले पनि कि म कति भित्रबाट थ्याङ्कफुल छु भनेर। तिमीले जुन खालको मेरो परिवारलाई मलाई गरेको त्यो हरेक हिसाबले, एउटा इमोसनल हिसाबले, फाइनेन्सियल हिसाबले, तिमी आफू बाहिर बसेर गरेको त्यो चिजलाई चाहिँ मैले मुखले मात्रै एप्रिसिएसन गरेर पनि मैले व्यवहारले पनि गर्न सकेको छैन। व्यवहारमा पनि म कति चित्त दुखाउँछु होइन, त्यो खालको टेकिङ फर ग्रान्टेड भन्छ नि त्यो लिया हो। तर मलाई एकदमै खुसी छु, मेरो कुनै जुनीको पुण्यले होला मैले तिमी जस्तो मान्छे पाएँ। Thank you. यही खालको माया त पाइरहेको छु, तर मैले चाहिँ निभाउने कोसिस गर्छु।
I love you so much.
Thank you,
Oh, so cute.
thank you.
So cute. Emotional feel गर्नुभयो। त्यो तपाईँले भनेको केही हदसम्म त करेक्ट हो। माया देखाउनु मात्रै अब देखावटीको लागि मात्रै भनेर हुन्छ होला होइन। तर मलाई चाहिँ कस्तो फिल हुन्छ भने अब हाम्रो जेनेरेसन त धेरैजना आफ्नो आमा बुवाले I love you नभनिकनै हामी हुर्क्यौँ नि त। सो कहिलेकाहीँ त्यसले गर्दा हामी अलिकति हाम्रोमा एउटा वाल हुन्छ जस्तो लाग्छ कि।
एकदम हुन्छ।
एक्ज्याक्टली, त्यो चाहिँ हो।
तर अब हाम्रो सन्तान भइसक्यो नि त। हामी सो तपाईँहरू पनि 3 वर्ष छोराको एउटा छोरा छ होइन, भावी सन्तानको लागि पनि आश छ होला।
छोरा छ
हाम्रो जेनेरेसन चाहिँ माया देखाउने जेनेरेसन हो कि।
हो, अहिले मेरो 3 वर्ष छोरो, जे कुरा पनि I love you, I love you, जतिखेर उसलाई फकाउनु पऱ्यो पनि, केही गर्नु पऱ्यो भने पनि त्यो माया गरेर मात्रै हुँदैन लाठी, देखाउनु पनि जान्नुपर्छ भन्ने एउटा पेज देखाएको थिएँ फेसबुकमा
Thank you so much. कस्तो इमोसनल मोमेन्ट सेयर गर्नुभयो। सरी तपाईँ आँसु तपाईँलाई रुवाउने इन्टेन्सन यो त एकदम फिल्म होइन, यो स्क्रिप्टेड डेफिनेटली पनि होइन। जे देख्नु भएको छ यहाँले र इमोसन्स नै देख्नु भएको छ जीवनसाथीमा।
होइन।
हामी एउटा ब्रेक लिन चाहन्छौँ है त, कतै नजानु होला। Only on Nestle Everyday Jeevansathi will be right back.
Brought to you by.
Nestle Everyday Jeevan Sathi in association with LIC Nepal Jeevan Sathi रहनेछ साथ जीवन पश्चात।
पुनः स्वागत छ यहाँहरूलाई नेस्ले एभ्रिडे जीवनसाथीमा। आज हामीसँग हुनुहुन्छ एक्टर रवीन्द्रसिंह बानियाँ र उहाँको जीवनसाथी होममेकर सीता श्रेष्ठज्यू। अघि यस्तो इमोसनल मोमेन्ट भएर हामी ब्रेकतर्फ गयौँ होइन। अहिले हामीसँग केही फोटोहरू छन्, हामी त्यो तपाईँलाई देखाउन चाहन्छौँ, त्यसको बारेमा म केही सोध्छु है।
हस्।
यो फोटो कति वर्ष अगाडिको फोटो होला?
2009
10 वर्ष।
2009, हजुर, लगभग हो।
लन्डनको हो यो फोटो।
लन्डन।
ऊ लन्डनमा हुँदाखेरि
हो।
हजुर।
म भेट्न पुगेको थिएँ।
तपाईँहरूले त्यति बेला लङ डिस्टेन्स कसरी जारी राख्नुभयो? कतिको गाह्रो हुन्थ्यो?
त्यो हामी त्यो बेला स्काइपलाई धेरै धेरै धन्यवाद दिनुपर्छ, एकदम
हो, त्यही हो,
टेक्नोलोजी होइन?
टेक्नोलोजी, किनभने अनि त्योभन्दा अगाडि चाहिँ हामी नेट फोन हुन्थ्यो, बुथमा ढोका लगाएर नेट फोनमा सस्तोमा कुरा गर्न पाइन्थ्यो।
टेक्नोलोजी।
अनि स्काइप त्यो चिजले एक खालको हरेक दिन आफ्नो गतिविधिहरू थाहा पाइराखेपछि त एउटा शरीर मात्रै त नजिक नभए उनको इमोसनल्ली फिलिङ्सहरू सबै थाहा भइराख्ने। तर म त्यो कुरामा नि व्यवहारिक थिइनँ, मलाई अहिले पनि फिल हुन्छ, किनभने म केटी मान्छेलाई चाहिँ के हुँदो रहेछ भने आफ्नो घेरा अलिक साँघुरै हुन्छ उसको चाहिँ मैले देख्दाखेरि, किनभने धेरै साथी छैन गफ गर्ने उसको, अनि ऊ त जे सोचे नि मेरो बारे सोच्नु पऱ्यो कि मेरो परिवारको, अनि उसको सोच्ने धेरै कुरामध्ये मै पर्दो रहेछु। मेरो त धेरै यहाँ नाटक गरेर हिँडे हुन्छ, साथीहरू हुन्छ, फिल्महरू हुन्छ, मैले त्यो महसुसै गर्न सक्दिनँ कि त्यो उसलाई भनौँ न मसँग कुरा गर्नुको जरुरी। म त किनभने आफै धेरै कुरा गरेर अरू अरूतिर हिँडेर म भुलिरहेको हुँदो रहेछु। अनि त्यो बेला पनि कहिलेकाहीँ एक हप्तामा, कहिले 4 दिनमा, अनि उसले चाहिँ रेगुलर गर्थ्यो, म आफैले इनिसिएसन लिएर गर्ने चाहिँ धेरै कम हुन्थ्यो त्यो बेला।
हजुर, त्यो बेलामा तपाईँ थिएटरमा काम गरिरहनु भएको थियो, फिल्म चाहिँ स्टार्ट गर्नु भएको थिएन?
हजुर, नाटक थिएन। 2014बाट हो मैले फिल्म चाहिँ।
हजुर
तर फिल्ममा पहिल्यै म कति सालको कुरा थाहा छैन, तर मलाई श्रीषा कार्कीको याद छ, उहाँको लास्ट फिल्म थियो बाचाबन्धन भन्ने।
हजुर,
म चाहिँ फिल्म लाइनमा जानु पऱ्यो भनेर त्यो फिल्ममा पनि अगाडि होला।
सायद त्यो त हाम्रो भेट हुनुभन्दा अलिक अगाडि नै हो।
अगाडि होला, हुनसक्छ।
अनि राजा रानीको काण्ड भएको कहिले हो, त्यो दरबार हत्याकाण्डको बेलाको कुरा हो।
हजुर,
अनि बाचाबन्धनमा गएँ, अनि त्यहाँपछि मैले जुन फिल्मको वातावरण देखेँ, म जे सिक्न गइरहेको थिएँ त्यहाँ सिक्ने वातावरण भन्दा पनि म जे छु त्यो पनि रहन्न जस्तो भयो, किनभने सङ्गतले हो सबभन्दा ठुलो कुरो। त्यहाँ हुने कुराहरू, त्यहाँ हुने खालको व्यवहारहरूले म वितृष्ण भयो फिल्ममा। अनि मैले के सोचेँ भने त्यो बेला जुन दिन म आफै कुनै माहौल परिवर्तन गर्ने गरेर फिल्ममा म जाँदिनँ त्यो बेलासम्म मेरो लागि फिल्म लाइन होइन रहेछ भनेर म त्यो बेला ब्याक भएर एकैचोटि 2014मा तलकजङ भर्सेस टुल्के चाहिँ प्रड्युसर र एक्टरको रूपमा in गरेँ
तलकजङ भर्सेस टुल्के। हजुर, मैले I थिङ्क तपाईँको फिल्महरू मध्येबाट हेरेको चाहिँ त्यही एउटा फिल्म हो। त्यसपछि चाहिँ अरू फिल्महरू हेर्ने मौका पाएकी छैन होइन। अब जात्रै जात्रा पनि छिटै रिलिज हुँदैछ, यहाँ एक्जिक्युटिभ प्रड्युसर हजुर जेठ 3 गते फेरि रिलिज हुँदैछ होइन।
जेठ 3 गते। हजुर,
अहिलेको परिप्रेक्ष्यमा हेर्दा त I'm sure यो लास्ट 9 इयर्समै या इभन 2014बाट अहिलेसम्म 5 इयर्समा त धेरै चलचित्र क्षेत्र धेरै नै परिवर्तन भइसक्यो होइन।
हो।
यहाँले के अपेक्षा राख्नुहुन्छ अहिले यसो हेर्दा?
अब यो फिल्मलाई क्षेत्रलाई म एकदम योगदान दिन्छु, म फिल्म क्षेत्रको उत्थानको लागि भनेर म यो केही पनि भन्दिनँ। म एउटा गर्दै जाँदाखेरि नाटक एउटा सीमित दर्शक र आफ्नो सीमित भनौँ न घेरामा आफ्नै खालको त्यसको भनौँ न सीमितताहरू छ, त्योबाट अलिक पर जाउँ, यो कथा चाहिँ अलि वाइड अडियन्सलाई भनौँ भनेर फिल्म बनाएको थियो।
हजुर,
पहिला नाटक थियो तलकजङ भर्सेस टुल्के पनि। अनि त्यहाँपछि यहाँ आइसकेपछि चाहिँ के भयो भने यसैमा अब अलिकति अरू एक्सप्लोर गरौँ भनेर सुरु गरियो। तर फिल्म यो 5 वर्षमा आजकल जे चिज पनि छिट्टो बढ्छ, छिट्टै भनौँ न त्यो झर्छ भन्ने जस्तो भइरहेछ।
झर्छ त्यसको।
यो 5 वर्षमा पनि धेरै उतार चढाव देखियो। तर अहिले आएर फेरि अहिलेको परिस्थितिमा हेर्दाखेरि फेरि त्यो लुटले ल्याएको चेन्ज जस्तै अर्को यो अहिलेको बेलाको खालको लुट एउटा मान्छेले दर्शकले विश्वास गर्न छोड्यो जस्तो लाग्ने स्थिति। किनभने अहिलेको फिल्महरू नचलेको हेर्दाखेरि ट्रेलरहरूमा राम्रो हुन्छ नि, हलमा जाँदा बारम्बार त्यो दर्शकहरू ठगिएको महसुस गर्दा गर्दा अब राम्रै फिल्म आयो भने पनि त्यसले झाँटेको होला भन्ने लाग्ने जस्तो स्थिति आइसक्यो।
हजुर हो,
त्यही भएर अब मलाई लाग्छ नेपाली फिल्ममा फेरि एक खालको अहिलेको परिस्थिति अनुसारको परिवर्तन आउने खालको मुभी खोजिराखेछ।
हजुर, यहाँ कहिले रविन्द्रजीसँगै उहाँको सेटमा जानुभएको छ?
फर्स्ट टाइम सायद पशुपति प्रसाद होला, उहाँको सुटिङ थियो पशुपतिमा। त्यति बेला हनुमान भएर चाहिँ हनुमानको गेटअपमा हुनुहुन्थ्यो। त्यति बेला त्यही हेर्नको लागि नै गएको थिएँ म चाहिँ।
कस्तो लाग्यो हजुरलाई इन्भाइरोमेन्ट हेर्दा सुटिङको बेला?
त्यति बेला चाहिँ कस्तो भने पशुपतिमा है सबैजनाले उहाँले चाहिँ के भन्नुभयो, तिमी अघि र पछि गर है भन्नुभयो कि, किन सँगसँगै नहिँड्ने, कि तिमी अघि हिँड कि म अघि हिँड्छु भन्नुभयो। मलाई चाहिँ एकदम हाँसो लागिरहेको थियो कि किन हाँसो लागिरहेको थियो, मान्छेहरूले चाहिँ रियलकै हनुमान होला भनेर जय हनुमान भन्दै खुट्टामा ढोग्न आउने, अनि त्यो कमण्डलुमा चाहिँ ढोग्ने अनि पैसा राखिदिने, अनि मान्छेहरू आएर सेल्फी खिच्ने।
आउने
मलाई चाहिँ त्यो देखेर चाहिँ एकदम हाँसो लागिरहेको थियो।
किनभने त्यो बेला ड्रेसहरू लगाएर मेकअप गर्नलाई टाइम लाग्थ्यो, मेरो सिन भएपछि फेरि खगेन्द्रहरूको हुन्थ्यो, फेरि मेरै हुन्थ्यो। अनि मैले चाहिँ के गर्थेँ भने फेरि खोलेर गर्नुभन्दा दिउँसभरि त्यही ड्रेसमै बस्थेँ अनि घुम्थेँ, अनि त्यहाँ रियल हनुमानै क्यारेक्टरमा घुम्थेँ।
त्यही हनुमानकै गेटअपमा।
अनि मलाई कति 1600 रुपियाँ जति भएको थियो मेरो माग दिएको पैसा, त्यो पैसा अहिले पनि छ मसित।
हनुमानकै गेटअपमा छ हो, कबोर्डमा चाहिँ यत्तिकै बसिरहेको छ त्यो।
अनि किनभने त्यो मलाई अनि त्यो बेला रियलाइजेसन भएको कि हेर्नु त मलाई आएर के अरे ए जय बजरङबली भनेर ढोग्या पनि छ, अनि कोही कोहीले गाली पनि गर्ने, हेर त भुसतिग्रे भएर मागेर हिँड्न लाज पनि छैन, कहाँको यो ज्यानमारहरू होला, फटाहरू होला, मुखौटा लाएर, त्यो दुइटै भन्दा म भित्र हाँसिरहेको हुन्थेँ कि। अनि मलाई त्यो बेला कस्तो एउटा इनडेप्थ रियलाइजेसन भयो भने हेर्नु त आएर ढोग्या छ त्यो मलाई भनेर ढोग्या होइन, म रवीन्द्रसिंह बानियालाई होइन, आएर गाली गरेको छ त्यो रवीन्द्रसिंह बानियालाई गरे होइन, यिनीहरूले मेरो रूपै चिनेको छैन, साँच्चीकै त म अर्कै मान्छे हो भनेर मलाई जुन हाँसो लाग्थ्यो। अनि मैले रियल जीवनसँग त्यसलाई एसोसिएट गरेर हेरेँ, म रवीन्द्रसिंह बानियाँ भनेर म जुन भ्रममा छु, मलाई रवीन्द्रसिंह बानियाँ भनेर नमस्कार गरिरहेको छ कतिले, अनि कतिले चाहिँ मलाई फेरि फटा देखेर फटा भनेर गाली गरिरहेको होला। यो दुइटैबाट मुक्त भएर म भित्रको साँच्चीकै मेरो अनुहारसँग मलाई रियलाइजेसन भएको दिन म यो खुसीबाट पनि र गालीको दुःखबाट पनि मुक्ति हुन्थ्यो होला भनेर मलाई त्यो एक खालको महसुस भयो कि।
हजुर
अनि त्यो कुराहरूले मलाई जहिले पनि जे कुरा पनि आध्यात्म जीवनसँग जोड्न पायो भने जीवनको अलिकति साँच्चीकै मूल्यवान चिज नै त्यही हो भन्ने लाग्छ।
हजुर, यहाँले रिलिजन पनि परिवर्तन गर्नुभयो, बुद्धिज्ममा लाग्नु भएको छ?
हजुर, परिवर्तन भन्दा नि म त अब जन्मजात एउटा हिन्दू ब्याकग्राउन्डमा हुर्केँ, म हिन्दू त बाई बर्थ थिएँ।
यस,
परिवर्तन त भन्दा पनि म बुझ्ने भएपछि चाहिँ जब बुद्धको शिक्षाहरू पाएँ, पढेँ, साँच्चीकै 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 एमेजिङ छ।
सो अहिले बुद्धिज्मलाई फलो गर्नुहुन्छ?
किनभने तपाईँले त्यो मलाई के अहिले पनि के फिल हुन्छ भने म त्यो बुद्धको कुराहरू चार आर्य सत्य भन्थ्यौँ, के छ त, हामीलाई त सानोदेखि कस्तो लाग्यो भने बुद्धको फोटो झुन्डायो चिनिरहेको जस्तो पनि लाग्ने, तर उहाँको शिक्षा कहिले पनि नपढ्ने। मलाई रिक्वेस्ट नै गर्छु मान्छेहरूलाई, एकचोटि हाम्रो बुद्ध भनेको हामी त लाग्छ कि तिब्बतबाट आएको अनि भोटेको धर्म जस्तो लाग्छ नि, त्यो त सबै ब्राह्मणहरूको धर्म थियो। हिजो यहाँ क्षेत्रीहरू, हाम्रो बाबुबाजेहरू, यहाँ 70% यो भारतवर्ष त बुद्धिज्म थियो। अनि त्यो फर्केर हेर्दाखेरि त ओहो यति गहिरो कुरा भन्नुभएको रहेछ कि मलाई अनि मेरो जीवन सार्थक नै हुन्थेन यदि मैले यो कुरा पाएको थिएन भने भन्ने फिल भयो र म बुद्ध धर्मको प्र्याक्टिसमै इन्भल्भ भएँ।
हजुर, म यहाँलाई अर्को फोटो पनि देखाउन चाहन्छु है। देखाएँ मैले।
फोटो सेसन गरेको बिहेको के हुँदो रहेछ आजकल चलन त जे कुरा पनि देखाउने त हुन्छ, बिहेमा त कहाँ फुर्सद हुनु, त्यो दौडधुप गऱ्यो, राम्रोसँग फोटो खिच्ने, उभिएर बसौँ, सेसन गरौँ भन्ने पनि भएन।
होइन, त्यति पनि होइन, त्यस्तो पनि होइन नि।
पछि सेसनै गरेको यो चाहिँ हामीहरूले पछि बिहेकै एक हप्तापछि हो कि कति पछि गऱ्यौँ,
हाम्रो चाहिँ के थियो भने नि, हाम्रो वैशाखको 9 गते बिहे भयो गाउँमा, अनि यहाँ हाम्रो 13 गते पार्टी थियो, 12
ए हो
गाउँ भन्नाले तपाईँकोमा गोर्खा
गते हजुर होइन उहाँ
दादी
धादिङमा?
धादिङमा।
हजुर।
अनि त्यो पछि खासै अब गाउँमा एकदमै पानी पनि भयो, खासै फोटोसोटो त्यस्तै त्यस्तै भएर
सो
अनि
रेडी।
तपाईँहरूले के चाहिँ रिचुअल चाहिँ के गर्नुभयो?
छेत्री चलन अनुसार, उहाँको चलन अनुसार हिन्दू अनुसार नै सबै त्यो रिचुअल जग्गा राखेर बिहे भयो।
अब हाम्रो हिन्दू नै थियो त्यो बेला अनुसार नै, परम्परा अनुसार जगिए नै राखेर।
अनि हाम्रो यहाँ
तर तपाईँहरूले नेवार तरिकाले चाहिँ किन गर्नुभएन?
यस्तो भयो, नेवार तरिकाले पहिला गर्ने पनि कुरा थियो। अनि अब उहाँको घरमा मम्मीले के भन्नुभयो भने बिहानै आऊ, यहीँबाट हामी चाहिँ हाम्रो सबै, अब मेरो त नेवारहरू कोही थिएन उहाँ, हामीले नै नेवार यहाँको हाम्रो चलन अनुसार गर्छु भन्नुभयो। ल ठिकै छ भनेर यता चाहिँ पहिल्यै बिहानमा मर्निङ टाइममा हामी यहाँबाट काठमाडौँबाट धादिङ लाग्नुभन्दा पहिला चाहिँ फेरि मेरो रिचुअल अनुसार नै भएको थियो
अनि यता फेरि हामी यहीँको अनुसार गऱ्यौँ फेरि।
ए ओके, हजुर हजुर।
मेरो माइतमा चाहिँ। अनि 9 गते बिहे भयो, तर गाउँमा हाम्रो यहाँ काठमाडौँमा चाहिँ 13 गते पार्टी थियो कि। अनि त्यति बेला अब फोटोहरू यता फोटोसुटहरू त्यही पार्टीमा हुन्छ भन्ने भयो, भएन नि त।
ए हो हो, 12 गते भुइँचालो,
अनि भुइँचालो गयो भूकम्प,
त्यतिखेर बल्ल बल्ल सुरु भएको थियो यो फोटो सेसन गर्ने।
12 गते भुइँचालो आएको,
हो हो, भुइँचालो
हजुर हो।
हाम्रो जुन ठुलो भुइँचालो आयो 12 गते, 13 गते पार्टी नै क्यान्सल भयो।
गएर हाम्रो पार्टी क्यान्सल भयो।
मेरो भित्र इच्छा चाहिँ के थियो, त्यही भुइँचालो आएकै साल हो हाम्रो।
ए ओके, सो त्यही टाइममा पऱ्यो। हजुर
मेरो भित्री इच्छा चाहिँ के थियो भने खाइसकेलाई खुवाउनुको के मजा हुन्छ र म यो पैसा चाहिँ 2-4 लाख रुपियाँ जति हुन्छ कतै दिन पाए नि हुन्थ्यो, आदर्शवादी भएर भने होइन, साँच्चै गरौँ न भनेर भनेको।
त्यही भन्नुहुन्थ्यो सुरुदेखि,
बुवा मम्मीहरूले चाहिँ के भन्नुहुन्थ्यो भने हामीले चाहिँ सयौँकोमा गएर खाइसक्यौँ अनि खुवाउनु पर्दैन, त्यो गर्नु मन लाग्यो कमाएर गर्न, तर हामीले त त्यो पैसो त तिर्नु पऱ्यो नि भनेर गाउँमा हामी चाहिँ बाजा बजाउने हो जसरी नै अब अरू गाउँमा गएर नाचेछौँ, हामीलाई पनि नाचाउनु पर्यो।
हामी चाहिँ नखुवाउने
त्यो मनले नमानी नमानी 9 गते उहाँ गाउँमा गरियो। यहाँ 13 गते मैले पार्टी प्यालेसमा बुक गरेर 12 गते म सुट लिन जानलाई बाइक स्टार्ट गर्दाखेरि भुइँचालो आयो।
रेडी हुनुभएको थियो।
हजुर
अनि त्यहाँपछि हामी पुरै दुईजनै, अनि मैले फेसबुकमा स्ट्याटस लेखेँ, मैले जतिजनाहरूलाई मैले पार्टीमा बोलाएको थिएँ, सरी हाम्रो पार्टी क्यान्सल भयो र तपाईँहरूको तर्फबाट तपाईँहरूले जुन खाने भोजन चाहिँ तपाईँहरूको तर्फबाट म भूकम्प पीडितलाई खुवाउँदैछु र म मेरो सामान लिएर गाउँ गएँ भनेर हामी दुईजना बसेर गाउँमा भूकम्प मेरो गाउँकोमा
हजुर हो।
एक महिना जति त बस्यो, कम्युनिटी किचन चलायो।
एक महिना हामी कम्युनिटी किचन चलाएर, हो
मलाई याद छ त्यतिखेर हाम्रो कुरा पनि भएको थियो फोनमा हो यसै सम्बन्धी।
हो हो, उहाँसँग
कम्युनिटी किचन चलाएर भात पकाएर पुरै गरेर एक महिना गाउँमै हामी त्यही पैसाले पछि माग्दै गर्दै गरेर गाउँमा हाम्रो भोज त त्यो साँच्चीकै भोज त त्यो भयो
पछि
हजुर।
भूकम्प पीडितहरूसँग।
अब यो 15 वर्षभन्दा धेरै लामो सम्बन्ध जुन यहाँहरूको रहेको छ, यसमा यहाँहरूले सिक्नु भएको कुरा के छ एकअर्कासँग?
सिक्नुभएको कुरा के छ भन्दा पनि अब त्यही हो, दुई अब यो 15 वर्षको लामो रिलेसन सबैले सोध्छन् कि यति लामोसम्म हो आम्मा गड हो र साँच्चीकै हो भन्ने खालको कुराहरू गर्छ। सबभन्दा ठुलो कुरा चाहिँ कस्तो रहेछ भने ट्रस्ट के, एउटा एकअर्काले चाहिँ विश्वास चाहिँ सबभन्दा ठुलो कुरा रहेछ यसमा हामीलाई चाहिँ। अनि फेरि मान्छेहरूले ए यसले मलाई कुनै कुरामा वास्तव अब उहाँको बानी फेरि कस्तो छ भने बिहान अब पहिला पहिला सुरु सुरुमा चाहिँ हाम्रो दिनमा एकचोटि गफ गर्नुपर्ने अथवा 3-4 चोटि फोनमा गफै गर्नुपर्ने खालको कुराहरू हुन्थ्यो होइन। पछि टिनेज
टिनेज लभ।
त्यो बेला
लभ, अनि बिस्तारै भएपछि आखिर मेरो लागि तिमी छौ, तिम्रो लागि म छु भन्ने एउटा रियलाइज
त्यो आफ्नो भइसक्यो
त्यसपछि भयो।
भइसकेपछि चाहिँ खासै अब म बाहिर हुँदा नि कहिले हाम्रो त कहिले 15 दिनसम्म गफ हुन्थेन होइन, तर पनि ठिकै थियो कि आफ्नो काममा बिजी भइन्थ्यो।
भनेपछि त के गर्नु भन्ने।
अनि कहिले अब एक दुईचोटि हप्तामा एकचोटि गफ हुन्थ्यो होइन। विश्वास के सबभन्दा ठुलो कुरो छ है, मेरो मान्छे किन चाहिँ म यहाँ छु है भनेर एभ्रिडे चाहिँ सम्झाउनु पर्दैन, आफ्नो ठाउँमा छ, ऊ त्यहाँ छ, म यहाँ छु भन्ने खालको एउटा ट्रस्ट नै सबभन्दा ठुलो कुरो रहेछ। त्यसैले नै होला हाम्रो 15 वर्षको रिलेसन चाहिँ।
अनि फेरि कस्तो हुँदो रहेछ भने मलाई उसले तपाईँ कहाँ गएर आउनुभयो, बाइक पछाडि को थियो भन्यो भने त मान्छेले नेगेटिभ लिँदो रहेछ कि ए मलाई यत्तिकै नै भन्ने। र उसले मलाई के भन्ने भने मैले एकचोटि म यस्तो यस्तो थियो, म फलानुलाई लिएर घुमेर आयो भन्यो भने पत्याउनु नपत्याउनु। अनि त्यसले के जिम्मेवारी फिल हुँदो रहेछ भने तपाईँलाई जस्तो चाबी नै दियो भने त ल तेरो जिम्मा छ है भनेर चाबी दियो भने बुहारीलाई भने जस्तो उसले जुन खालको विश्वास गर्थ्यो त्यो विश्वासलाई नै केही मैले गल्ती सोचेँ भने पनि त्यो उसले गरेको विश्वासले मलाई बाटो नदिने कि। अनि त्यो कारणले पनि मैले त्यो एक खालको एउटैसँगै बसिराखेँ होला। तर बिचमा जीवनमा उतार चढाव आउँछ, मैले एक दुईचोटि रुवा पनि छु, उसलाई रुवाउने बनाइदिए पनि छु, किनभने ऊ उता हुँदाखेरि मेरो एक खालको सम्बन्ध साथीहरू त यहाँ टन्नै हुन्थे, अनि साथी सम्बन्धहरूमा एक खालको त्यो स्पेस अलिक बन्दै जान्छ नि त। अनि त्यो बन्दै जाने क्रममा मेरो जुन खालको एक खालको साथीहरू सम्बन्धहरू भएको थियो त्यसले गर्दाखेरि उसलाई हर्ट पनि मैले गरेको छु कि।
हजुर हजुर।
अनि त्यो उसले गरेको जुन खालको विश्वास, त्यो विश्वासलाई जब मैले एक खालले तोडेँ अनि त्यहाँपछि झन् त्यो के हुन्छ नि मान्छेले सिक्ने चाहिँ सुखमा भन्दा दुःखमा त्यो व्यथामा सिक्छ कि।
कि त्यतिखेर कि सेपरेट भइन्छ कि एकदमै स्ट्रङ भइन्छ?
त्यो चिजले सेपरेट झन् स्ट्रङ। अनि मैले जुन रियलाइज गरेँ कि हो त उसले गरेको विश्वासलाई मैले इन्टेन्सन, मेरो एक्सक्युजको धेरै वातावरण थियो होला, इन्टेन्सन मेरो त्यस्तो थिएन यो थियो होला, तर मैले विश्वासलाई घात गरेँ। तर अहिले जब म बुद्धिज्ममा लागेँ, मेरो शील पञ्चशीलका कुरा शील, अब चाहिँ मैले अब ढुक्कले के छु विश्वास गर्नको लागि मैले तिम्रो लागि मैले कसैलाई मैले भनौँ न नाजायज सम्बन्धहरू तिम्रो लागि राख्ने नराख्ने होइन कि अब म मेरै लागि सोचेँ कि मेरो पाथ मेरो जीवनको जुन खालको गोल छ त्यसलाई बर्बाद पार्छ। म बर्बाद भएँ भने त तिमी यसै भइहाल्यौ, तिम्रो लागि म देखावटीको लागि त म केही गरेँ होइन नि।
हजुर
अब म मेरै लागि पनि र मेरो लागि गरेँ भने म खुसी छु, म जे छु अरूलाई दिने त्यही त हो नि बाँड्ने। म धुवाँ आइरहेको छु भने त अरूलाई आँखा पिरो धुवाँ नै त बाँड्ने हो। मैले के सोचेँ, म मेरो लागि गरेँ भने सो त अरूको लागि पनि भइहाल्छ। अहिले चाहिँ अनि मैले उसलाई त्यही भन्छु। अनि मेरो जुन खालको अहिलेको उसले देखिरहेछ परिस्थितिहरू, त्यो कारणले पनि विश्वास अझै झन् बढेर गएको स्थिति छ।
Thank you so much. तपाईँहरूले यति राम्रो मिठो कुराहरू, सम्बन्ध कायम राख्नको लागि पनि केही कुराहरू हाम्रो दर्शकहरूले पनि पक्कै पनि हेरिरहनु भएको छ।
उहाँहरूले पनि बुझिरहनु भयो होला, आत्मसात गर्नुहुन्छ होला। अहिलेको लागि हामी अर्को एउटा ब्रेक लिन चाहन्छौँ है त, कतै नजानु होला, ओन्ली अन नेस्ले एभ्रिडे जीवनसाथी, हामी छिट्टै आउनेछौँ।
Brought to you by
Nestle Everyday Jeevan Sathi in association with LIC Nepal Jeevan Sathi रहनेछ साथ जीवन पश्चात।
पुनः स्वागत छ यहाँलाई नेस्ले एभ्रिडे जीवनसाथीमा। आज मिडियामा पहिलो पटक एक्टर रवीन्द्रसिंह बानियाले आफ्नो जीवनसाथी सीता श्रेष्ठलाई लिएर आउनुभएको छ। त्यसको लागि फेरि पनि मुरी मुरी धन्यवाद। मैले यहाँलाई सेयर पनि गरिसकेँ, यस्तो रिफ्रेसिङ भएको छ आज मलाई यति नयाँ love story, refreshing love story सुन्न पाउँदा र यहाँहरूको जति पनि यहाँले सिक्नु भएको छ 15 वर्षमा त्यो कुराहरू सुन्न पाउँदा पनि आनन्द भइरहेको छ, मलाई यस्तो रमाइलो लागिरहेको छ आज। I'm sure हाम्रो दर्शकहरूले पनि त्यही नै फिल गरिरहनु भयो होला। ओके, अबको सेगमेन्टमा हामी यहाँहरूलाई चिन्नुहुने केही व्यक्तिहरूले यहाँहरूको बारेमा के भन्नुभएको छ त्यो हामी देखाउन चाहन्छौँ है।
मिजुको विषयमा भन्नुपर्दाखेरि उहाँ एकदम त्यो एक खालको भित्रदेखि एकदमै त्यो करुणा भएको, एकदमै मानवता भएको त्यस्तो खालको व्यक्तित्व हुनुहुन्छ उहाँ। र मितिनीको विषयमा भन्नुपर्दा उहाँ चाहिँ त्यो धेरै केयरिङ खालको, त्यो प्रकृति एकदमै त्यो भित्रदेखिको करुणा, भित्रदेखिको प्रेम र एकदमै सादापन, त्यो हाँसिरहने एउटा हंसमुख खालको व्यक्तित्व त्यस्तो छ उहाँको।
I think what like they say, made for each other, but like not in that cliche romantic way, but in way that they train each other, they kind of support each other, they kind of stand there for each other, and which I really highly, highly respect. Really, मैले भन्नुपर्दाखेरि मेरो, not that I have many friends, but the few friends I have and those who are married, I find this couple as one of the most interesting one.
दुवैजना रोमान्टिक हुनुहुन्छ अनि आफआफ्नो त्यो खालको अभिव्यक्त गर्ने, त्यो खालको देखिने त्यो कला फरक फरक छ, तर म मेसो नै पाउँदिनँ, को बढी हुनुहुन्छ त्यो मेसै पाउन सकिँदैन।
Since you asked like bad habits, म त रविन्द्रबाट सुरु गर्छु होइन। पहिलो कुरा त उहाँले फोन छोड्दै हुन्छ। उहाँलाई चाहिँ मैले स्ट्रिक्टली के भन्छु भन्दाखेरि मोबाइल फोन चाहिँ अफिसमै छोडेर गएको राम्रो होइन। उहाँले चाहिँ एउटा त्यो ट्याप फोन बोक्नुपर्ने जसमा चाहिँ एसएमएस र फोन मात्रै हुन सकोस्। I think भाउजू should be more tough on him, like demand for more, like and demand strongly, and I will definitely support her होइन। म उहाँको टिममा हो अफकोर्स अलवेज।
कस्तो छ भने हामी एकपटक चाहिँ राति एकदम अबेर हामी चितवनबाट पोखरासम्मको यात्रा गरेका थियौँ। राति लगभग 12-1 बजेतिर मध्यरातसम्म मोटरसाइकलमा यात्रा गरेर चितवनबाट हामी पोखरा गएका थियौँ। त्यो पनि साउन महिनामा रेनकोट लगाएर पानीमा रुजेर रुज्दै रुज्दै एकदमै त्यो बौला जस्तो भएर, किनभने हामीलाई त्यति बेला केही दृश्यहरूले एकदम मन छोएको थियो अनि केही त्यो मानवीय सेवा गर्नको लागि त्यति बेला त्यो एकदमै पानीमा भिज्दै भिज्दै जाँदाखेरि गफ गर्दै गर्दै गएको त्यो न्यानोपन, त्यो आत्मीयपन, त्यसले सधैँ ऊर्जा दिइराख्छ।
अब यो रविन्द्रले यो इन्टरभ्यू मेरो सुनेपछि उसले मलाई डेफिनेटली अनफ्रेन्ड गर्नेवाला छ होइन, किनकि मैले अब कसको कुरा गर्न सक्छु, व्यवहारिक भन्यो भने अफकोर्स भाउजू बढी व्यवहारिक हुनुहुन्छ होइन। रविन्द्रलाई साँच्चै अब त्यो सांसारिक व्यवहार गर्न आउँछ होला, तर त्यो घर व्यवहार अथवा हुन्छ नि त्यो रेस्पोन्सिबिलिटीको टर्ममा त अफकोर्स भाउजू नै बढी हुनुहुन्छ।
अब खाना पनि मिजुले त खाना उहाँलाई त्यो बनाउने प्यासन त छ होला, तर त्यो बनाइहाल्ने त्यस्तो एकदमै त्यसलाई एक्सनमै आइहाल्ने त्यो तत्परता चाहिँ कम नै छ उहाँको। खाना भन्दा पनि उहाँ चाहिँ खानेकुरा त्यो स्वाद लिइले खानालाई उहाँलाई एकदम असाध्यै रुचि हुन्छ। खाना बनाउने कुरा चाहिँ फेरि त्यहाँ पनि मितिनी हो।
सुझावमा well, I would say like take care of yourself, like individually, take care of your health and take care of each other. अब now हाम्रो त्यो मिक्समा बाबु पनि हुनुहुन्छ, we have Samyak in the mix, so Samyak demands a lot of time and also Samyak can create a lot of stress, like between the couple. So I would say like find way to balance it or learn from it or try to overcome the challenges that is on the way. And more so importantly, be happy, and if there is any issue, call me.
म्याक्सले दिइहाल्यो त्यसो भए, यहाँको धेरै पोल खुलासा गर्नुभएछ आज।
होइन हो, एकदम होइन, किनभने घरभित्र बसेर घर देखिँदैन, अर्को घरबाट त्यो घर देखिन्छ। म आफूले आफूलाई त त्यो देखिरहेको हुँदैन नि मेरो के के हो गल्तीहरू भइरहेको हुन्छ, बाहिरबाट देख्दाखेरि साथीहरूले हो नि औँलाइदिने।
हजुर।
जस्तो अब हामी शरीरमा लागेको फोहोर देखाइदिँदा चाहिँ thank you भन्छौँ, तर मनमा लागेको फोहोरहरू जुन बानी व्यवहारको फोहोरहरू देखाउँदा चाहिँ रिसाउँछौँ। त्यो होइन हो, बाहिरको पखाल्न सजिलै छ, डिटर्जेन्टले जाला, तर भित्रको पखाल्न हेबिचुअल चाहिँ हाम्रो हेबिचुअल टेन्डेन्सी बनिसकेको हुन्छ, त्यसलाई अलिक बढी दुःख लाग्छ। त्यो कोसिस नै त हो जीवन बेटर बन्दै जाने, मोर मान्छे जस्तै हुँदै जाने कोसिस नै अबको मेरो प्रायोरिटी हो।
तर एउटा कुरा चाहिँ छ, मोस्ट को रोमान्टिक छ भनेर भन्दाखेरि त सीताजी नै होला। त्यो त तपाईँले पनि
होइन, ऊ नै हँसिलो हो। होइन, यस्तो हुन्छ, ऊ मिजु चाहिँ भ्रममा किन हुन्छ भने म मान्छेहरू आउँदा रोमान्टिक भइदिन्छु, किनभने मान्छेहरू आउँदाखेरि चाहिँ त्यो हामी पनि सानोमा पनि के फिल हुन्थ्यो नि, घरमा मम्मी बुवा म बहिनी कोही पाहुना आइदिनु हुन्थ्यो जस्तो लाग्थ्यो कि मलाई बेलुका भएपछि। त्यो पाहुना आयो भने घरैको माहौलै चेन्ज हुन्थ्यो, किनभने बुवा मम्मीहरू पनि हाँस्नु पऱ्यो।
I know that feeling change हुन्छ।
अनि हजुर है हजुर यस्तो कुरा के के कुरा गर्छ नि सुन्नु पाएँ। अब कोही पाहुना आइदिएन भने के हुन्छ, खाना थप्दैन है, त्यहाँ त्यो फ्लावरिङै नहुने।
हजुर
अनि त्यही त होला नि मेरो अहिले हेबिट। अनि जस्तो कोही मिजो आउनुभयो भने घरमा भयो भने अथवा म्याक्सहरू आयो भने अनि रोमान्टिक कुराहरू अरू कुराहरू के के कुराहरू हुन्छ नि उहाँहरूलाई रोमान्टिक लाग्ने होला।
अलिक गर्नुहुन्छ।
हामी दुईजना मात्रै हुँदाखेरि न भविष्यको कुरा गरेर आएको छौँ, प्लान गरेका छौँ, न हिजोको कुरालाई लिएर कुरा गरेका छौँ, जे बितेको छ त्यही बुझ्दै गइरहेछ, त्यस्तो तरिकाले गइरहेको हुन्छ हामी मात्रै।
हजुर। यहाँले कसरी हेर्नुहुन्छ यो सबै जुन आध्यात्मका कुराहरू गर्नुहुन्छ, फिल्म लाइनमा लाग्नु भएको छ होइन, कम्प्लिटली डिफ्रेन्ट सेन्स लाग्छ कहिलेकाहीँ फिल्म लाइनको मान्छेहरू त्यति धेरै आध्यात्मिक नहुन सक्लान्, यो जेनरलाइजेसन गरे होइन, तर युजली हुँदैनन् पनि होइन।
हो।
अनि यस्तो हेर्दाखेरि अब आफ्नो जीवनसाथी पनि हुनुहुन्छ होइन, कसरी लिनुहुन्छ यो सबै कुरालाई यहाँले?
अब यस्तो हो, म चाहिँ सबभन्दा पहिलो कुरा चाहिँ अब के रहेछ भने बिचमा चाहिँ सबै कुराहरूलाई समेटेर एक रूपमा हेर्नु भनेको कुरा चाहिँ माया रहेछ कि सबभन्दा ठुलो कुरा होइन। अनि किनभने एकअर्कालाई मन पराइसकेपछि उहाँको जस्तो सुकै रूप भए पनि, उहाँले जे गर्नु भए पनि, तर जे गर्नु भनेर अब कुनै नेगेटिभ रूपमा नेगेटिभ वेतिर जाँदा यताउता भन्ने त्यो सम्झाउने यताउता हुन्छ, तर उहाँले भित्री हृदयदेखि कुनै राम्रो काम गर्छु म यस्तो बन्छु भन्दा चाहिँ जे कुरा पनि हुन्छ नि राम्रो गर्नुहुन्छ भने म सपोर्ट गर्छु होइन। म त जे गर्दा पनि म त्यहाँ छु है सपोर्टको लागि भन्ने खालको चाहिँ मलाई चाहिँ लाग्छ है। म एभ्री टाइम एनी टाइम केही पऱ्यो भने चाहिँ म त्यहाँ छु। तर मलाई इन्ट्रेस्ट अब फिल्म लाइनमा पनि मलाई खास पहिला उहाँले के भन्नुहुन्थ्यो सुरुमै भने हामी नाचघरमा 6 मन्थ ट्रेनिङसँगै भए पनि म त्यहाँ अब ट्रेनिङ मात्रै भयो भनौँ न। अनि उहाँले मलाई भन्नुहुन्थ्यो तिम्रो चाहिँ इच्छा के छ, मलाई चाहिँ फिल्म लाइनतिर ड्रामातिर नभइदिए हुन्थ्यो, अरू कुनै जब गर्दै हुन्थ्यो केही गर्दै हुन्थ्यो भन्ने लाग्छ भने म यो फिल्ड छोड्छु है भन्नुहुन्थ्यो कि। तर उहाँको इन्ट्रेस्ट के हो, भोलि गएर पनि त्यसैमा त प्रगति गर्न सक्छ नि, आफ्नो भित्रै हृदयदेखि आफूलाई चाहिँ म यो बन्छु भोलि गएर यो गर्छु भन्ने भयो भने त उसले त्यो फिल्डमा प्रगति गर्न सक्छ भनेर होइन। अब हजुरको इन्ट्रेस्ट त्यसमा छ भने म चाहिँ अलवेज सपोर्ट गर्छु।
सपोर्ट।
त्यो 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 महानता नारी आमा त्यही भएर रहेछ कि मैले जति भेटेको नारीहरू आमाहरू दिदीबहिनीहरू हुन्छ, कति म भाग्यमानी पनि छु यो अर्थले कि एकदम त्यो हुन्छ आफ्नो भाइ अनुसार भेट्या हो कि कर्म पुण्य पूर्ण रूपमा स्वीकार्नेहरू हुने कि उहाँहरूको त्यो क्वालिटी नै लेडिजहरूको। जस्तो तपाईँले कसैलाई माया गर्नुहुन्छ, म तिमीलाई पूर्ण स्वीकार्छु भन्नुको मतलब त उसको गुड ब्याड सबै स्वीकार्यो नि।
हजुर।
तपाईँले मलाई राम्रो राम्रो मकै पनि छान्दाखेरि फुल फुल मात्रै खाने बानी हाम्रो भन्दाखेरि मान्छे पनि त स्वीकार्दाखेरि राम्रो राम्रो बानी चाहिँ राम्रो, नराम्रो चाहिँ होइन भन्दाखेरि त त्यो मान्छेलाई पूर्ण स्वीकार्य भएन नि।
तर you been lucky त्यो सेन्समा, लकी नै भन्छु म, पोजिटिभ भाइब नै लिएर आउनु भयो, नत्र भए चाहिँ सबैले त्यस्तो गर्छ भन्ने जरुरी पनि छैन होइन, या गर्नुपर्छ भन्ने जरुरी पनि छैन, त्यो त अब आफ्नो इच्छाको
एकदम एकदम साथीहरू
हो
कुरा हो नि त। सो दुईजनाको कनेक्सन कस्तो छ त्यसले नै भर गर्ने होला सायद। र यति छिटो नै यहाँले आफ्नो जीवनसाथी भेटाउनु भएछ, त्यसमा चाहिँ म तपाईँलाई लकी भन्छु।
हो।
एकदम एकदम जीवनसाथी मात्रै होइन, साथीहरू पनि फेरि एकदमै असल असल म्याक्सहरू भयो मेरो मिजोहरू भयो तपाईँहरू भयो।
हस्, साथीसँग हामीलाई अहिले मतलब छैन, अहिले हामीलाई मतलब छैन साथी।
भन्नुको चाहिँ सबै सराउन्डिङहरू चाहिँ एकदम असल भेटेको छु मैले।
So you okay, very positive person. So तपाईँले पोजिटिभिटी नै त्यसरी बटुल्नु भयो होला। अन that note हामी आजको सोको लास्ट ब्रेकतर्फ लाग्न चाहन्छौँ है त। कतै नजानु होला, यहाँलाई थाहा छ के टाइम हो, गेम टाइम हुँदैछ ब्रेकपछि। Will be right back only on Nestle Everyday Jeevansathi.
Nestle Everyday Jeevan Sathi in association with LIC Nepal Jeevan Sathi रहनेछ साथ जीवन पश्चात।
पुनः स्वागत छ यहाँलाई नेस्ले एभ्रिडे जीवन साथीमा। अब गेम टाइम छ। मैले यहाँलाई भनेको त छुइनँ, हामीले अलरेडी सबै कुरा मिलाएर राखेका छौँ। सो अबको समयमा के हुन्छ भने यहाँ दुईवटा बलुन बिचमा देख्नुभयो, त्यो एउटा एउटा हातमा लिनुभयो हुन्छ।
ए
सो तपाईँहरूले बलुन फुक्नुपर्ने हुन्छ,
हजुर,
हजुर,
त्यो बलुनको हावाले चाहिँ तपाईँले यो कप्सहरूलाई खसाउनु पर्ने हुन्छ। जसले सबैभन्दा फास्ट
एकचोटि फुकेर सबै खसाउने?
दुई तिनचोटि गर्नुभयो पनि हुन्छ
ए
फुक्न चाहिँ जतिचोटि पनि पाएँ।
सकेसम्म।
ओ my God, म त फुक्नै सक्दिनँ,
त्यो चाहिँ म तपाईँहरूमा छोडिदिन्छु होइन, त्यस्तो स्ट्रिक्ट पनि राख्दिनँ म होइन। अनि जसले चाहिँ सबैभन्दा धेरै त्यसलाई खसाउँछ त्यो नै आजको सेगमेन्टको लागि चाहिँ पहिलो विजेता हुनुहुन्छ है। सो आज तपाईँहरू बिचमा कम्पिटिसन रहनेछ।
जिताइदियो क्या।
म फुक्नै सक्दिनँ बलुनै।
स्टार्ट कतिखेर स्टार्ट भन्नुहुन्छ?
ल
ल अब म स्टार्ट भन्छु, तपाईँहरू स्टार्ट गर्नुहुन्छ। Ready set go. 1 2 3।
मेरो त
एउटा ढल्यो उहाँको, उहाँको तिनवटा ढल्यो है। सीताजी come on, you can do it. धेरै ठुलो पनि नपार्नुहोस्।
ल ओ my God, सबै ढलेर एकैचोटिमा,
कङ्ग्रेचुलेसन्स, रविन्द्रजीले जित्नुभयो यो गेम। यहाँको लागि नेस्ले एभ्रिडेको तर्फबाट यो गिफ्ट ह्याम्पर छ।
एकैचोटिमा सबै ढाल्दै।
This is for you.
ल thank you, thank you.
That was really fast. कति छिटो गर्नुभयो उहाँले त, सुई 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 सुई।
मैले फुक्नै सकिनँ नि बलुनै।
होइन, तपाईँले धेरै ठुलो बनाउनु भयो।
ए हो, सानो बनाउनु पर्थ्यो।
टिक्कको बनाएर गर्नुभएको हुन्छ, उहाँ त एकदम चटपट सबै गर्नुभयो एकैछिनमा। ओके, अर्को छ हाम्रो ऱ्यापिड फायर राउन्ड।
ए
यसमा म यहाँहरूलाई यहाँहरूकै बारेमा केही प्रश्नहरू सोध्छु। सो म सीताजीलाई रविन्द्रजीको बारेमा सोध्छु, रविन्द्रजीलाई सीताजीको बारेमा सोध्छु। ओके, मेरो हातमा इमोजिज पनि छन्। सो यो भनेको चाहिँ करेक्ट हो, यो चाहिँ इनकरेक्ट, रङ हो
Smile, okay.
ओके,
है। सो किनभने तपाईँले पहिला जित्नु भएको छ, म तपाईँबाट नै सुरु गर्छु।
हस्,
यो चाहिँ उहाँले समात्नुहुन्छ।
ए
तपाईँलाई म सीताजीको बारेमा प्रश्न सोध्छु, त्यतिखेर सीताजीले हो कि होइन भने यस स्माइली फेस क्यामेरातिर देखाउनु होला।
मैले करेक्ट भए यो देखाउनु पर्यो है यता।
अनि इनकरेक्ट भयो भने चाहिँ एङ्ग्री फेस।
ओके,
ल,
रेडी? ओके, सीताजीलाई मनपर्ने टेलिभिजन सो?
प्रायः हेर्दै हेर्दिनन् नि टेलिभिजनतिर, बच्चाको कार्यक्रम हेरेपछि हुन्छ, हिन्दी हेर्दिनन् टेलिभिजन सो। यहीलाई प्यासन लगाएर हेरिरहेको एउटा पनि देखेको छुइनँ मैले अहिलेसम्म।
सीताजी करेक्ट। नेपालको मनपर्ने ठाउँ?
उसलाई घुम्न लगेको पोखरै होला मैले लगेको रमाइलो ठाउँ चाहिँ
किनभने गएको पनि पोखरै हो होइन, त्यहाँबाट अहिलेसम्म, अनि त्यही भएर हो।
म देखेको।
ओके, गोर्खा या काठमाडौँ?
उसलाई गोर्खै मनपर्छ।
धेरै सोच्न पाइँदैन।
अब यस्तो छ, पहिलाको हिसाबले हेर्दा चाहिँ गोर्खा हो होइन, अब अहिले हाललाई त अब किनभने काठमाडौँ हो है, मिलेन,
अहिले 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 मिलेन त्यसले, तपाईँले जिरो पाउनुभयो त्यसमा।
किन भन्दा होल फ्यामिली यता भएपछि।
मनपर्ने नेपाली नायक या कलाकार?
उसलाई कसैको कुरा गरेर त थाहा छैन मलाई, को मनपर्छ होला?
मेलमा
सौगात मल्ल
इनकरेक्ट
को हो?
को? उहाँ बाहेक नि, फेरि उहाँ बाहेक त्यो पनि
को हो?
होइन, उहाँ बाहेक
भनिदिइहाल्छु।
म त के हो,
होइन, मलाई राज समाल मनपर्छ।
ल न, फरक धारको फिल्म गयो तपाईँको आउट अफ the window.
राय समालको पालाको,
होइन, अहिलेको पनि छ, तर राज समालजी चाहिँ
राय समालको पालाको
एकदम ओके।
पहिला
एभरग्रिन उहाँ चाहिँ।
तपाईँसँग बिताएको सबैभन्दा स्मरणीय क्षण उहाँको लागि बिर्सिन नसक्ने?
त्यो त त्यही सुरुवातकै दिनहरू होला, जो हामी नाचघरबाट हिँड्दै गाडी चढ्यो भने छिटो घर पुगिन्छ भनेर हिँडेर आउँथ्यौँ
उहाँले होइन भनिसक्नुभयो, सङ्केत
होला।
होइन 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 होइन,
दिइसक्नुभयो होइन?
त्यही
भन्दै जानुहोस् न।
ए
नै हो, त्यही बेलाको
ए
भन्दै जानु,
समय क्षणहरू होला
हो, त्यही नै हो,
त्यही नै हो।
होला।
करेक्ट।
ओके, पाँचवटामा I think उहाँले तिनवटा मिलाउनु भयो जस्तो लाग्यो मलाई है।
हो,
तिनवटा मिलाउनु भयो है त। अब त्यो उहाँलाई पास गरिदिनुहोस्। ल, मनपर्ने नायिका रविन्द्रजीलाई?
उहाँको चाहिँ मलाई चाहिँ के के अधिकारी जस्तो लाग्छ है।
छिटो रियाक्सन दिनु पऱ्यो यहाँले।
ए ठिक छ,
यता यता। मनपर्ने निर्देशक?
मनपर्ने निर्देशकमा चाहिँ अहिले हाल चाहिँ अब आफूसँगै काम दुईजनाको नाम भन्न पाइन्छ?
ओन्ली वान।
पाएन,
ए हो, मनोज पण्डित हो कि अरूको त खै मनोज होइन।
होइन
को?
होइन, निश्चल बस्नेत, प्रदीप भट्टराई नै हुन्।
अनि आफूसँग काम गर्ने भन्न नपाएपछि त
मलाई अहिले आफूलाई आफूसँग काम गर्ने
होइन, पाउँछ
होइन।
पाइन्छ, मन पऱ्यो त काम गर्ने।
पाउँछ, दुईटा पो भन्नु पाउँदैन भने त,
ए हो, ए ए ए त्यही भएर मैले
ठिक छ,
तर मिलेन।
नभनेको, न त प्रदीपजी भन्नेवाला थिएँ, खुब खुब तारिफ गर्नुहुन्छ उहाँको कि।
ल, आफूले खेलेको कुन क्यारेक्टर उहाँलाई सबैभन्दा मन परेको छ फिल्ममा?
अहिलेसम्म उहाँले मलाई यो मन पऱ्यो चाहिँ भन्नुभएको छैन होइन, खै मैले त हामी त्यही गफ नभएर पनि होला, तर पशुपति प्रसाद गर्दाखेरि चाहिँ हनुमानको, अनि मैले हनुमानको रोल गर्नुहुन्छ भन्दाखेरि चाहिँ मलाई एकदम राम्रो लाग्यो। धेरै डाइलग छ छन त, तर अलिक युनिक भएको भएर मलाई त्यो मन पऱ्यो भन्नुहुन्थ्यो।
हुन्छ, ओके, करेक्ट, इनकरेक्ट, करेक्ट।
खै
उहाँलाई नेपालको सबैभन्दा मनपर्ने ठाउँ
सबैभन्दा मनपर्ने ठाउँ त धेरै टाइम दिन पाइँदैन, खै
सोचेर भनिहाल, सकिहाल्छ।
एउटा भनिदिइहाल्नु न।
कहाँ हो रे,
थाहा छैन? थाहा भएन?
खै पोखरै होला। अलि उसलाई चाहिँ नेचर लभर हो उहाँ चाहिँ होइन, अलिकति पिस त्यस्तो ठाउँहरू चाहिँ पोखरा
पोखरै हो।
ओके, सो अहिलेसम्ममा एउटा मिलेन होइन त?
नै हो।
उहाँको पहिलो नाटकको नाम के हो?
उहाँको पहिलो नाटक त भोको घर हो होइन,
त्यस्तो होइन छैन भन्न पाइँदैन। इनकरेक्ट।
यस्तो यस्तो नाचघरमा हुँदा चाहिँ भोको घर पहिलो गरेको हो उसँग, तर मेरो त्योभन्दा पहिल्यै गरेको थिएँ मैले,
के हो? हो त्यही हो, त्यो मात्रै मलाई थाहा।
अलरेडी नाटक।
प्रजातन्त्र भन्ने थियो।
ए त्यो चाहिँ बारेमा कुरा भएन।
ओ, तपाईँको टाई भयो जस्तो लाग्यो मलाई हो?
3-3 भयो।
3-3 भयो, टाई भयो भनेपछि अब के गर्ने?
ए हो,
एउटा टाई ब्रेकिङ क्वेसन सोधौँ कि क्या हो?
ल हुन्छ,
हुन्छ।
हुन्छ, टाई ब्रेकिङ क्वेसन सोध्नुभन्दा म गिफ्ट यहाँले घरै लाने हो तपाईँहरूलाई।
ए हो,
दुईजनाले बाँडेर
बाँडेर खासमा
हाफ हाफ।
हाफ हाफ भयो,
एउटै ठाउँमा जाने हो, जान
ए हो, हस्
हाफ हाफ एकदम।
सीताजीलाई दिन्छु नि त म।
हस्, thank you.
Thank you so much. हजुर बस्नुहोस् न। ल, हाम्रो सो अब सकिएको छ। यहाँको समय दिनुभएकोमा धेरै धेरै धन्यवाद र भावी जीवनको लागि पनि एकदमै शुभकामना छ यहाँ दुवैजनालाई।
Thank you, thank you यहाँलाई पनि।
र जात्रै जात्रा पनि रिलिज हुँदैछ जेठ 3 गते, त्यसको लागि पनि यहाँलाई धेरै शुभकामना छ।
हजुर Thank you यहाँलाई, हामीहरूलाई उपयुक्त सम्झेर सम्झिदिनु भयो, बोलाइदिनु भयो, त्यसको लागि यहाँलाई धेरै धेरै धन्यवाद।
धन्यवाद हजुरलाई पनि।
Thank you so much. जानुभन्दा अगाडि हामीले फोटो खिच्छौँ है।
Brought to you by.
Nestle Everyday Jeevan Sathi in association with LIC Nepal Jeevan Sathi रहनेछ साथ जीवन पश्चात।